पुरै ज्वाइँ यिनी गोरखपुरमा बस्छन्, उतै काम धन्दा गर्छन् यिनले र उतै जागिरी पनि गर्छन्। तर यिनी अलि ठग छन्, काजीका ज्वाइँ पर्छन् यिनी। अहिले यसपालि ससुराली आएका छन्। अब के के गर्ने हुन् अब अगाडि हेर्नुहोस् है त।
होइन, ससुराली गाउँ आएको छ हो नि, साह्रै रमाइलो पो लागेको छ हो मलाई त, धेरैमा आएको छ। अब जानु पर्यो ससुराल बाबालाई एउटा चस्मा पो ल्याइदिएको छ त हो मैले त। अब ससुरा बा पनि धेरै खुसी हुन्छ होला। अब गोरखपुरमा धेरै रमाइलो गरियो। अब चाहिँ हिँड्न पर्यो। अब गाउँमा के छ कसो छ यसो जानु पर्यो। अब ससुराली त आइयो नि त।
यो मेरो ज्वाइँ गोरखपुरबाट आउँछु भन्थे, कहिले आउने रहेछन् हो? यो तिनी आउँछु भने आयो, तरकारी खोज्न आएको, तरकारी पनि धेरै नफले जस्तो रहेछ। यो बोडी पनि छ्या किरी ला जस्तो देख्छु म, साह्रै हैरान परेछ बा। के गर्ने होला, यो किरा फालेर खान पर्ला, ज्वाइँलाई अलि एक दुईवटा किरा पनि हालिदिनु पर्ला। इन्डियाको लाउरे किराको तरकारी मिठो मान्छन् होला। यो पनि ठिकै कुरा हो क्या गाँठे। यो मेरो छोरो पनि बेरोजगारी भइराखेको छ। त्यो ज्वाइँ आउँदैछन् रे, त्यो ज्वाइँले कहीँ जागिर पो लगाइदिन्छन् कि? यो बेरोजगारको समस्या नेपालमा केटाहरू सारा लफन्डु भएर हिँड्न थाले। अब कहिले आउने हो त्यो ज्वाइँ, कतिखेर आइपुग्ने हुन्? मेरो छोरालाई जागिर त लगाइदिनु पर्ने जस्तो भयो बा, के गर्ने अब भन्नु त पर्ला, मासु सासु पनि ल्याउनु पर्ला, कहीँ ब्रोइलर सरलर पाइन्छ कि? ब्रोइलरको तरकारी त खुवाउनु पर्यो नि गाँठे।
ओहो काकाजी नमस्कार।
ओ नमस्कार आकाश, कहाँबाट आकाश?
म त यसो घुम्दै आएको नि काकाजी, अब कहाँ घरमा काम साम केही छैन, काम धन्दा यसो हल्लियो हिँड्यो, के छ र, बेरोजगारी मान्छे पर्यो।
हेर न हाम्रो यो हाम्रो के अरे गोरखपुरे ऊ आउँदैछन् ज्वाइँ। त यसरी साह्रै हल्लिएर हिँडिराखेछस्।
तपाईँको ज्वाइँ?
म तरकारी तिनी आउला छु, तरकारी यो किरा त लागेछ त्यही पनि अब।
ए आज त्यसो भने गोरखपुरे ज्वाइँलाई किरा लागेको सिमी खुवाउने हो कि अब त?
अनि कहीँ यो बेरोजगारी भएको बेलामा कहीँ यसो जागिर लगाइदिन्छन् कि?
लौ न काका, यसो मलाई पनि भनिदिनु न हौ, गाउँमा साह्रै भएन हौ, हल्लिँदै हिँडेर अब काम साम केही छैन, यसो जागिर सागिर पाइयो भने त केही केही गर्न हुन्छ हौ, यसो दुई चार पैसा भए पनि।
म भन्नु पर्यो के? ल म पनि भनिदिउँला, त पनि भन्ने। मेरो एउटा छोरो विदेश कतातिर अब हरालिराखेको छ, त्यसलाई पनि पठाउने भनेको। ल है।
त्यही गर्नु पर्ला जस्तो छ। हुन्छ काकाजी, म घुमिरहेको छु अब। आज त गोरखपुरे ज्वाइँ आउने हो भने म अहिले त्यसो भने तपाईँ घरतिर आउँछु।
अनि के यसो गरे त? अनि नाच्नु त अलि डान्स गरेर नाच्नुपर्छ नि त।
डान्स गर्दै त हिँडिरहेको छु नि, अब के चाहिँ गर्ने हो र यहाँ, अलि हल्लिँदै हिँड्दै गर्ने त हो नि।
हो ए ल ल ल हो त्यसरी होइन।
ल गएँ काकाजी।
ल ल ल यही तेरो यही एउटा पोत उहाँ हालिदिउँला है गोरखपुरमा।
ल ल।
ल यो तरकारी त किन्नै पर्ने छ नि, मलाई त थाहा पुगेन।
बल्ल बल्ल आइयो ससुराली गाउँ। हजुर धेरैमा आएको छ। हो त ससुराली कहाँ पर्छ मलाई त भुल्यो त, के गर्ने होला? हो त ससुरालाई फोन गर्नुपर्छ कि क्या हो? फोन गर्नुपर्छ कि क्या हो? अब फोन पनि लाग्दैन।
काजी बाले ज्वाइँको कुरा गर्दै थिए, गोरखपुरे ज्वाइँ पक्कै हो कि क्या हो?
होइन, भाइको घर कहाँ हो?
ए मेरो यतैतिर हो।
यो म गोरखपुरबाट आएको, ससुराली गाउँ मेरो यही हो, गोरखपुरमा काम गर्छ कैमा।
तपाईँ अघि काकाले कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो काकाकै ज्वाइँ हुनुहुन्छ कि क्या हो तपाईँ त?
म काजी ससुरा बा पर्छ क्या मेरो।
ए काजीको ज्वाइँ हुनुहुन्छ तपाईँ?
काजी ससुरा पर्छ।
ओ अहिले यहाँ भर्खरै बसिरहनु भएको थियो काका पनि, ज्वाइँ आउँदै हुनुहुन्छ भनेर बाटोमा निस्किएर।
अनि बाबुले क्या गर्छ त?
ए यस्तै छ, हल्लियो हिँड्यो केही छैन गाउँघरतिर, बेरोजगारी मान्छे पर्यो, हल्लियो हिँड्यो त्यस्तै हो,
अझै जागिर उगिर केही गर्दैन त?
केही गर्दैन, के गर्ने हो र यहाँ हाम्रोमा केही छैन यतातिर। बरु छ भने यसो गोरखपुरतिर यसो जागिर सागिर मिलाउन सकिन्छ भने
जाऊँ हाम्रो ससुरा बाबुको घर, ससुरा बाबुको घर गएर सल्लाह गर्न नि त आउँदैन।
हुन्छ नि त। हुन्छ जाउँ ल, जाउँ त, म छोडिदिन्छु।
ल जाऊँ न त ससुरा बाबुको घर। अब गोरखपुरमा धेरै दुःख गरियो बाबु यार, म त उतैमै बसेको त हो।
ए तपाईँको जन्म घरै उतै हो र?
जन्म त म नेपालमै जन्मेको, बिहे पनि यहीँ हाम्रो यही ससुरा बा त्यो छोरी बिहा गरेकोमा। कुरो चाहिँ गएर आकाश बाबु तिमीसँग भेट भएर खुसी लागेको छ मलाई। अब चाहिने कुरो के गर्नु पर्यो भने अब यसो मलाई भेट गर न, हुन्छ?
अहिले आउँछु नि म काका घरतिर।
ठिक छ ठिक छ, ल म गएँ है त।
ए आकाश, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, काम भएको। यो कहाँ हो तिमी, कता? अरे भाइ आकाश, यो को मान्छे रहेछ यस्तो चाहिँ झिल्के जस्तो मान्छे छ।
त्यो के काका, काजी बाको यहाँ पर काजी बा हुनुहुन्छ नि, काजी बाको ज्वाइँ हुनुहुँदो रहेछ, गोरखपुर बस्नुहुँदो रहेछ।
अँ
मसँग धेरै कुरा हुँदै हुँदै आयो, बाटोमा भेट भएको थियो।
अँ
अनि कुरा गर्दै गर्दै आएँ, गोरखपुरमा अब यताउता निकै धेरै काम गर्छु यताउता भन्दै थियो। अब हामी पनि अब बेरोजगारी गाउँमा भने अनि
त्यस्ता मान्छेले जागिर लगाइदिएला त चाहिँ मान्छे त टाढीको देख्छु राम्रै।
खोइ अब यसो हेर्दा कुरो कानी त राम्रै गर्छ काका होइन। अब कस्तो के छ त्यो त अब आज देख्दैछु मैले पनि पहिलोचोटि, त्यही पनि अहिले बसेर कुरा गर्नु पर्ला। जागिर लगाइदिन्छु भनेको छ मलाई पनि होइन। अब
अलि सोचेर गर्ने काम हो, अलि जागिर लगाइदिन्छु भने पैसा सैसा नदिने काम गर्नु होला। पहिल्यै जागिर लगाइदिएपछि मात्रै जाने बरु चिया पानी गरिदिने काम गर्नु होला।
खोइ अब कस्तो गर्छन् अहिले गएर उतैतिर भेट्न पर्ला।
कोही ठग त होइन त्यो मान्छे।
खोइ अब कस्तो, अब आज पहिलोचोटि त भेट्दैछु काका मैले पनि। अब कुरा त राम्रै गर्दै थियो, अब ठग हो के हो अब कस्तो के।
अलिक विचार गरेर गर्नु है त्यो काम।
अहिले गएर भेटौँला फेरि एकचोटि, भेटेर कुराकानी राम्ररी गर्नु पर्ला।
मलाई पनि भेट गराउनु त त्यो मान्छेलाई मैले पनि चिन्नुला।
काजी काकाकोमा जानु पर्ला एकछिन। त्यहाँ गएपछि अहिले खानपिना खाएर अब अहिले ऊ पनि गएर बसिरहेको हुन्छ, अनि गएर आएर कुरा गर्नु पर्ला।
ल त्यसो भए मसित पनि भेट गराउनु है त्यो मान्छेलाई। को मान्छे रहेछ र हो यो? यसो हाम्रा केटाहरू थिए, जागिर सागिर लगाइदिन्थ्यो कि त्यो मान्छेले। घर भेट हुन भए त हुन्थ्यो, जान पऱ्यो त। त्यसो भए घर भेट हुन पऱ्यो अब गएर।
को हुनुहुन्छ घर? ए दिदी यता बस्नुभएको रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते। अलिअलि धेरै सन्चो छैन, त्यस्तै बिरामी बिरामी छु।
ए के म यतै बजारतिर गएको थिएँ, हजुरले के चाल गर्नुभयो भनेर।
कताबाट त बहिनी आएको?
अनि खोइ त?
सन्चै त छ।
हजुर ठिकै छ। अनि खोइ त बाबु छोरा?
छोरो त त्यहाँ एकजना गोरखपुरे लाउरे आउनु भएको अरे, त्यहाँबाट त्यतै खै जागिर सागिर केही छैन, अब के गर्ने र त्यहाँबाट त्यही भएर त्यही लाउरेसित यसो कहीँ रोजगार केही पाइन्छ कि लाउरेले कतै लगेर जागिर सागिर मिलाइदिन्छन् कि भनेर उता लाउरेको घरतिर गएछ छोरो त।
हजुर। ए अनि तिहारका रोटी पाके कि नै, पकाउनु भयो कि नै?
पाके, तिहार पनि सकियो, रोटी पनि सकियो, अब बहिनीको यता सवारी पनि भएन खै।
खै बोलाउनु भएन के र?
बोलाउनु पनि त्यस्तै त हो।
खबर गर्नुभएको भए आउँदा आउँ।
अरू के छ? ठिकै छ?
हजुर ठिकै छ।
बच्चा बच्ची सब ठिकै छ?
हजुर सबैलाई ठिकै छ।
र बहिनीको दुला कता त?
मैले मेरो दुला त बाहिर जानुभएको थियो, बाहिर 2-3 पटक जानुभयो, अनि अहिले यतै हुनुहुन्छ।
ए मेरो त खै छोराले रोजगार पनि केही पाएन, गाउँमा सब बेरोजगार, रोजगार केही पनि छैन, जति पढे पनि काम लाग्ने रहन्छ।
हजुर।
दुई फेर विदेश गएर आयो, बिहा गरिदिउँ भने पनि खै बिहा पनि गर्दैन, फेरि विदेश गएर आएर गर्छु भन्छ, रोजगार केही पनि छैन। अब यही गोरखपुरे लाउरेसित जाने विचार गरेको छ, अब गएर आएपछि बिहा गर्ने कुरो छ।
हजुर त्यही त हो, अहिले अब जताकतै बेरोजगारै बेरोजगार छ, पढ्नलाई पढाइ पनि छैन, बेरोजगारै बेरोजगार छ गाउँमा, त्यस्तै हो।
यस्तै छ खै। ए काजीको ज्वाइँ गोरखपुरे लाउरे भन्दो रहेछन्, त्यही गोरखपुरे लाउरेसित जाने कुरा गरेको छ, गएर आएपछि बिहा गरिदिउँला भनेको छु।
हजुर।
कहिले के गर्छु भन्छ, कहिले के गर्छु भन्छ, केही काम सफल हुन्न, कहिले उता जान्छु भन्छ, कहिले उता जान्छु भन्छ।
अँ
यस्तै रहेछ। बेरोजगार भएपछि मन डुल्ने रहेछ कि, बच्चा बच्ची पनि ठुलो भएपछि मन डुल्ने रहेछ, के गर्छु भन्छ, के गर्छु भन्छ, यस्तै छ।
हजुर। अँ हजुर, बेरोजगारले गर्दाखेरि मन डुलिरहेछ।
यस्तै छ। अब खै के गरौँ त, जाऊँ भित्र गएर चिया सिया खाएर जाउँला,
ए ल हुन्छ।
चिया सिया पनि खाउँला, तिहारका रोटी सोटी पनि खाउँला।
हुन्छ ल हिँड्नुहोस्।
होइन काजी बाको ज्वाइँले जागिर त लगाइदिन्छु भन्छ, मान्छे हेर्दै ठग जस्तो छ, के चाहिँ गरौँ त।
मलाई त टेन्सन छ बहिनी, छोराको जागिर केही पनि छैन।
हजुर केही टेन्सन नगर्नु, छोरा मान्छेलाई दिन्छ।
ओह आइपुग्यो छोरा।
यहाँहरू पनि फेरि मलाई त लास्टै भोक लागिरहेको छ आमा, आज एकछिन लिएर आएको त्यो केही छैन खानेकुरा नि।
भोक मात्रै लाग्ने हो कि केही गर्ने पनि हो?
गर्ने त खोजिँदै रहेको छु म, खै कोहीबाट केही भेटिन्न, गर्ने चाहिँ के चाहिँ हो त मैले पनि। त्यहाँ अहिले यसो त्यो काजीबाको ज्वाइँ आउनु भएको रहेछ, गोरखपुरे ज्वाइँ रहेछ नि त, त्यहाँ आएर एकछिन अब कुरा गर्छु भनेर गएको थिएँ, फेरि त्यहाँ मान्छे टन्नै बसेको छन्, फेरि आयो भोक लागेको छ मलाई त, त्यही भएर मैले एकछिन जान्छु, फेरि बोलाएको छ त्यहाँ।
भयो त।
यसो केही जागिर लाउँछन् कि हेर्दा पनि अब खै खासै राम्रो त छैन, त्यही पनि जागिर लगाइदियो भने त ठिकै होला।
फेरि के भयो त के भयो त कुराकानी लैजाने भयो त?
त्यही त अहिले पछि बोलाएको छन्, फेरि खाना खाएर आउँछु भनेर निस्केर आएको।
कस्ता रहेछन् त मान्छे?
मान्छे त हेर्दा त खोइ कुरा त राम्रै गर्छ, ठग्ने हो कि के हो के हो अब उनी छैन कि।
ठग्लान् नि, इन्डियाको मान्छेको त, इन्डिया जाने भने मान्छेको त केही विश्वास हुन्न। ठग्लान्, कतै लगेर बेच्लान्, केही गर्लान्। अलि राम्ररी विचार पुऱ्याएर मात्रै हिँड्नु नि बाबु।
अलि राम्रोसँग ख्याल गर्नु बाबु।
त्यसै गर्नु पर्ला। अहिले अब खाना खाएर गएर राम्ररी कुरा गर्छु आमा एकचोटि। अब खोइ के चाहिँ गर्नु त, जताततै अब गर्छु, काहीँ पनि काहीँ केही नै मिल्दैन त अब।
कस्तो भाग्य रहेछ, यत्रो पढेर कहीँ केही जागिरी पनि मिल्दैन, केही पनि मिल्दैन। हेर्नुहोस् बहिनी, मलाई त कति टेन्सन गरायो, कति टेन्सन गरायो यसले त।
के गर्नु दिदी, हाम्रो यो देशै गरिब छ, यो बेरोजगारी देश हाम्रो।
होइन ससुराल यही गाह्रो भन्थ्यो त्यो आकाश होइन भेट भएकोले। है जानु पर्यो। अब ससुराबाले के गरेको छ? ओ ससुराबा हजुर नमस्कार गर्छ के अरे।
ओ नमस्कार नमस्कार, के छ?
अच्छा होइन के गरेको छ ससुराबा?
बसिरहेछ बसिरहेछ। कहिले हो?
मैले भर्खरै आएको थियो त्यो, म त अब गोरखपुरबाट हिजो रेलमा हिँडेको ससुराबा। अनि एउटा भाइ त आकाश भाइ हो कि को भन्ने बाटोमा भेट्यो। अब धेरै पछि ससुराला आएको त आउँछु भन्दा त अब म त घरै देखेन, अनि फोन लगाउँछु फोन पनि लागेन।
ए ए
अनि त्यो आकाश भाइले सोधेर आएको नि।
ए
अनि मैले त गोरखपुरबाट ससुराबाबाट चस्मा पो ल्याइदिएको छ त हो,
ल हेरौँ त कस्तो रहेछ त्यो चस्मा।
अरू केही ल्याइदिन पाएन ससुराबा। ससुराबालाई यो चस्मा अझै राम्रो हुन्छ, त्यसैले म चस्मा ल्याइदिएको।
गजब राम्रो, गजब राम्रो, च्वाक छ च्वाक।
अनि अरू त सबै ठिक छ होला।
जे भने हाम्रो ज्वाइँ ठिक छ, ठिक छ।
अरे गोरखपुरे ज्वाइँले गर्छ नि त, के गर्नु ससुराबा?
अनि त्यतातिर के छ हालखबर? अरू सबै केटाकेटी ठिकै छ?
अब सबै ठिक छ ससुराबा। अब यसपालि अब दसैँ तिहारमा आउन पाएन, ससुराबाले धेरै दुःख मानेको होला भनेर म त तिहारमा अब दसैँको बेला त धेरै काम हुन्छ कि, अब म त अब गोरखपुरे ज्वाइँ भनेपछि अब सबैले मान्छ मलाई मान्छ। अब यो लुङ्गी डान्स लुङ्गी डान्स भन्ने गीत त सुनेको छ होला नि ससुराबा?
सुनेछ सुनेछ।
यही मेरो लुङ्गी देखेर लुङ्गी डान्स लुङ्गी डान्स गीत लेखेको के त्यो गायकले।
ए त्यसो पो रहेछ होइन?
त्यही भएर यो लुङ्गी गीत चाहिँ लुङ्गी लगाएर म आएको के, त्यही भएर कस्तो देखिया छ त?
त्यही त यो प्यान्ट लगाएर किन आएको छैन यो हाम्रो नेपालमा भनेको त यो लुङ्गी डान्स रहेछ।
यो लुङ्गी देखेर त त्यो गायक गीत लेख्ने मान्छे हुन्छ नि, त्यसले यो म एउटा कार्यक्रम गएको थिएँ ससुराबा, त्यो कार्यक्रममा म यो लुङ्गी लगाएर डान्स गरेँ। अनि लुङ्गी लगाएर डान्स गरेको त त्यसले त यही लुङ्गी देखेर पो गीत लेख्यो त हो।
हो त नि।
उहाँ त मलाई धेरैले चिन्छ त।
ओ हो बल्ल थाहा पायो मैले।
अनि अरू त सबै ठिकै छ। अनि खाना के पकाउनु भएको छ त हो?
खाने अलिकति बोडी टिप्दै थियो, त्यो आकाशले देखेको थियो, बोडीहरू टिप्दै थियो। अब ज्वाइँ साहब आएको कहीँ मासु ल्याउनु पठाउला पराले।
मासु त अब खानु पारो नि हो, भाले त बदिया भाले हुन्छ हो, त्यो त म त उहिलेदेखि सम्झेर त मुखै रसाएर आएको जस्तो हो।
हो बदिया भाले पनि खोज्नु जानु पर्ला फेरि।
त्यो त खोज्नु पारो नि हो।
अब साँझ अहिले बिहान त अब त्यही बोडी सोडीबाट काम चलाउँ।
हुन्छ, त्यो पनि भइहाल्छ। त्यो आकाशले एउटा जागिर हो कि के लगाइदिनुहोस्
खोइ आउँछु भन्थ्यो, कतिखेर आउँछ खोइ त्यो पनि आइपुगेको छैन।
ल, ठिकै छ, अहिले आउँछ होला, जाऊँ न त भित्र कुराकानी गरौँ, बसौँ, थकाइ पनि लागेको छ।
ल ल ल ल ल ल।
अब धेरैमा पो आइयो त हो ससुरा।
काजी साहबको घर जानु पर्यो छ आज। एउटा लाउरे आएका छन् रे, कहाँ छन् तिनी लाउरे? तिनी लाउरेसित भेट हुनु पर्यो छ।
ओहो भाइ नमस्कार नमस्कार नमस्कार।
ओ नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै हजुर आरामै। के छ हालखबर?
तपाईँको त जमाई साहब आउनु छ अरे,
त्यो गोरखपुरे ज्वाइँ आछन्,
त्यहाँबाट के चालामाला गर्नु छ उहाँले?
के चालामालो हुन्थ्यो आछन्। अब कहीँ एक दुईवटा केटाहरूलाई अब जागिर लगाइदिउँला भन्ने सोचेको छु।
ए त्यस्तो पो छ,
त्यो केही यहाँ आजभोलि बेरोजगारी छ हेर्नुहोस्, यहाँ दुई चारजना बेरोजगारी भएको केटाहरूलाई उही गोरखपुर पठाइदिन्छु भनेर सोचे हो कि गर्छन् कि जस्तो लाग्छ मलाई।
बेरोजगारी त छ। त्यो गर्लान् त त्यसो भए। हेरौँ के गर्छन्।
त्यो कुरा कहीँ त भएको छैन, तर अब अलिअलि झल्को देखाएको छ, अब गर्लान् जस्तो लाग्छ। अनि भर्खर आइपुग्या हुन्।
कहिले आउनुभएको जमाई? ए त्यसो भए म पनि भेट हुन त पाउने भएँ।
पाउने पाउने गजबले जाउँ न त यतातिर जाउँ जाउँ।
ल जाऊँ त, जाऊँ त दोस्त, जाऊँ त, जाऊँ त, ल जाऊँ दोस्त। अरू के चाल छ त?
सबै ठिकै छ, सन्चै सन्चै।
सन्चै हुनुहुन्छ? ल
ओहो ल बस्नु।
धेरै दिनमा भेट भइयो त है।
हालखबर त सब ठिक छ तपाईँको?
एकदम आराम छ है।
ए त्यसो भए म त्यो गोरखपुरे ज्वाइँलाई बोलाउँछु है, भित्र छन्।
बोलाउनु त बोलाउने, चस्मा कहाँबाट ल्याएको हुन्, कहिले ल्याएको, कसले कहाँबाट लिनु रहेछ चस्मा?
त्यही गोरखपुरे ज्वाइँले ल्याइदिया हुन् के? कस्तो छ, कस्तो देखिया छ?
ओहो एकदम तपाईँ त चाहिनु नपर्यो, एकदम हिरै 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 भन्नुभएछ, हिरै हिरै भन्नुभएछ।
हिरै जस्तो छु कि क्या? यो पनि गजबको कुरा गर्नुभयो काकी।
एउटा ज्याकेट राम्रो तरिकाको ज्याकेट ल्याइदियो हो, त्यो जवाईसित मगाउनुहोस् त।
ज्याकेट पनि मगाउने भने हो कि? ल ल, ए ज्वाइँ,
मलाई बोलाएको छ।
ए ल, हाम्रो यहाँ
दर्शन गर्छ ससुराबा, दर्शन दर्शन
दर्शन दर्शन दर्शन दर्शन आरामै नि।
आउनु भएको छ।
ठिकै छ।
अनि
तपाईँ यहाँका जवाई हुनुहुन्छ?
हजुर, गोरखपुर ज्वाइँ भन्छ, गोरखपुरमा भएको।
ए
यो के अरे लुङ्गी डान्स, यो लुङ्गी डान्स भन्ने गाना यही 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 ज्वाइँको लुङ्गी देखेर लुङ्गी डान्स निकाले हो अरे।
ए त्यो होला होइन त।
अनि
त्यसैले त यो लुङ्गी भनेको धेरै चर्चित चिज हो क्या, मलाई धेरैले
आकाश आउँछु भन्थ्यो, अब आकाश आउने भन्थ्यो, त्यो आकाश
त्यो मलाई त हजुरको घर बताइदिएको थियो नि, त्यही आकाश आउँछु भनेको थियो, उहाँसँग अनि फोन गरेको थियो होइन। हो, मैले त उहाँ त्यो रेलको टायरमा हावा भर्ने काम लगाइदिन्छु भनेको छ त्यसलाई।
ए रेलको टायरमा, रेलको टायरमा।
रेलको टायरमा हावा
रेलको टायरमा हावा हालिदिने काम लगाइदिन्छु आकाशलाई, राम्रो तलब दिन्छ भनेको छ। त्यो आउँछु भनेको थियो, कता गयो।
ए ए
अनि अरू दुई चारवटा केटा छ भने बोकाको घिउ बेच्ने काम लगाइदिउँला नि त।
ए बोकाको घिउ।
बोकाको
त्यसो भए राम्रै राम्रै काममा लागिदिनु रहेछ, राम्रै काममा।
राम्रो काम त मैले
काम त स्पेसलै रहेछ, स्पेसल काम टायर
काम त अब रेलको टायरमा हावा भर्ने, बोकाको घिउ बेच्ने,
घिउ बेच्ने कति राम्रो रहेछ त काम।
अब धेरैलाई मैले काम लगाइदिएको छ त हो।
गजब राम्रो।
हो त्यस्तै काम लागिरहेछ होइन त।
कतिलाई लगाइदिएको छ, कति गाउँबाट, हाम्रो गाउँबाट धेरै गएको छ। अब लाउरे गोर्खाली ज्वाइँ भनेपछि मलाई सबहरूले चिन्छ मान्छ। अब लगाइदिउँला नि त।
ए ल
आकाश आउँछु भन्दै थियो, कहाँ गयो?
हिजो त्यो म्यादी परेलीमा दिएको के भयो त, निक्ल्यो बाबु?
के हुने आमा, अब रिजल्ट हिजो आउट भयो सबै। अब आफ्नो मान्छे कोही छैन, आफ्नो मान्छे हुनेका पो पावर लगाउने दुनियाँभरि भयो, हाम्रा को छन् र आमा, अब त्यत्तिकै फालियो नि अब। अनि त्यो कारणले गर्दा अब के गर्ने, अब आफ्नो मान्छे भए ठाउँमा त हुन्छ आमा, जताबाट पनि जे गर्न सक्यो। आफ्नो मान्छे हुनेकोले सबैले जागिर लाग्छन्, हाम्रो को छ?
खै त हुन्छ भनेको होइन र, म त हुन्छ भनेर ढुक्क थिएँ त।
अब आफ्नो मान्छे कोही हुनु पऱ्यो नि त यसो पावर लगाउने पनि। हाम्रा अब जन्मिने बेलामा कोही जन्मिने छैन, पहिला जागिर लाग्नेमा चाहिँ अब अहिले को छन् र हामीले लाउने जागिर?
हामीले त्यत्र टिकट दिएर चुनाव जिताएर त्यत्र पठाएको छ मेयरलाई, त्यो मेयरसित कुरा गरिन्थ्यो त।
मेयरलाई कुरा गरेको मेयरले भन्दै थियो अब हाम्रो यहाँ केही छैन भाइ, अब हाम्रो को छ र यसरी, अब हामीले हाम्रो त्यसरी पावरफुल लाग्दैन, तिमीहरूको लेखितहरू सबै तिमीहरू आफै फिजिकल्ली रूपले पास भएर जानुपर्ने हुन्छ, हाम्रो त्यस्तो त्यो केही पर्दैन भनेर भन्ने कुरा गर्यो। त्यही भएर अनि अब कुरै गरेन मैले त्यत्तिकै अनि आइगएँ।
त्यसो भए नआउने भयो त होइन?
भएन हिजो फाल्ने बेलुका रिजल्ट हिजो आएको थियो, गराइरहेको नामै निस्केन त।
के गरौँ त, के गरौँ त अब? त्यहाँ एकजना काजीको ज्वाइँ गोरखपुरे लाउरे आछन् रे, तिनीसित उतै जानुपर्छ क्या बाबु?
अब खोइ त्यो पनि मान्छे पनि ठक ठक जस्तो छ आमा, खोइ के गर्ने अब, त्यही पनि गएर कुरा गरौँ।
जाम त एकपालि बुझौँ त त्यहाँ गएर कस्ता छन् त, के भन्छ।
ल ल जाउँ।
अब जानु पर्यो उता, काम हेर्नु पर्यो। अब यसो अब आकाश आउँदै भनेको थिएँ।
राम्ररी बुझ्नु, राम्ररी सोध्नु।
नमस्ते काजी।
ओहो
ओ नमस्कार नमस्कार नमस्कार, सन्चै छौ नि?
नमस्कार गर्छ।
ठिकै छ अब, के हिँडो केही छैन।
नमस्कार हजुर, सन्चै आरामै हुनुहुन्छ?
हजुर,
जागिर
के छ तपाईँहरूको काजी? यो ऊ त के अरे जागिर खोजिदिनु भन्दै थियो, म त गोरखपुर भएर जान्छु भन्दै थियो आकाशले।
अब म्यादी परेलीमा गएको पनि भइन्छ, आफ्नो हात पनि छैन, ठुला मान्छेसित यसो हात भएपछि हुने हो र, नभएपछि कसले भन्छ र।
हजुर हजुर हजुर
अब हजुरको ज्वाइँसित उतै गोरखपुरतिर पठाइदिने भनेर बाबुले लिएर आएको छ।
हजुर
अब ज्वाइँलाई सम्झाउनुहोस् यताउता।
त म हाम्रो कुराकानी त अलिअलि भएको हो होइन? ए त्यो त हुन्छ गरौँला।
अब कुरो के छ भने अब नेपालमा जागिर पाउन साह्रै गाह्रो छ क्या हेर्नुहोस्।
ठिकै। हजुर
म पनि उही बेलामा त धेरै पाडेको थियो, धेरै पाडेको थियो जागिर गर्न।
हजुर।
अब धेरै धेरै ठाउँमा गएँ, नेतासँग पछि लागेँ, के के गरेँ के के गरेँ, जागिरै खान सकेन। अनि जागिर खान नसकेपछि मैले के गरेँ, अब उतै गोरखपुरतिर गएँ हेर्नुहोस्। अब सुरुमा मैले के गरेँ, त्यो रेलको टायरमा हावा भर्ने काम गरेँ। अनि अहिले त धेरै धेरै राम्रो भएको छ मलाई त।
अहिले त बोका दुध पनि बेचिरहन्छ नि त।
मैले धेरै बोकाको घिउ बेच्ने काम गर्छ। अनि त्यसपछि रेल
होइन हौ, यो बोका घिउ भने चाहिँ कस्तो हो, यो बोका घिउ बेच्ने यस्तो पनि
बोका दुध र बोका घिउ बेच्न
अब
हुन्छ?
उनी ए
धेरै यहाँ बुझ्न हुन्न के,
बल्ल कुरो बुझ्यो,
ठिक छ। कुरो चाहिँ
अब
बल्ल कुरो बुझ्यो।
जे भए पनि जागिरमा पैसो पाए हुन्छ हामीलाई, भयो भएन आकाश?
पैसो चाहियो, पैसो चाहियो,
हामीलाई त चाहे बोका दुध बेच्ने, चाहे बोका घिउ बेच्ने, चाहे रेलको टायरमा हावा, जे भयो भने हामीलाई जागिर चाहियो, पैसो चाहियो।
पैसो चाहियो।
ए नि अब त्यही त हो, बेरोजगार भएर अब जसरी अनि पैसा कमाउनु पर्यो। मेरो पनि बिजोग छ घरमा, देखिरहनु भएको छ काजी काका।
नभए यिनले उहीँ तिर्छन्
त्यसको लागि केही टेन्सन लिनु
अब कसरी कसरी हुन्छ अब
टेन्सन।
पर्दैन।
यसो कुरा गरेर
अब गोरखपुरे ज्वाइँ
ल, मैले गर्दै कुरो गरिदिएको छ। अब जाने बेला चाहिँ समाचार आउँछ, अनि आमालाई पनि बिदाबारी भयो भनेर जाने।
दुई चार दिन अझै बाँच्छ, ससुरा भएको धेरै माया लागेर आयो, अनि म भेट्न आएको के।
ल
चस्मा मैले ल्याइदिएको छ, कस्तो देखिएको छ ससुरा बालाई।
एकदम राम्रो।
खै कस्तो छ अब ल्याइदिएको?
धेरै पैसा कमायो त हो, मैले त घर पनि उही बनाएको छ।
कति पर्यो नि यो चस्मालाई?
यसलाई त 24,000 आइसी पारेको छ हो।
ए ल
आइसी
चस्मा भन्दा त घर सस्तो पर्छ क्या हो।
ए घर पनि धेरै राम्रो राम्रो बनाएको छ। अब ससुरा बालाई त थाहा छ, सबै कुरा सुन्न छ।
ल ल ल
कति मान्छेलाई धेरै जागिर पो लगाइदिएको छ त हो मैले।
ल
ल ल, अब मेरो छोरालाई पनि जागिर लगाइदिने है।
त्यसो भए खासै काम भयो।
ल ढुक्क भर्न जानुहोस् तपाईँ होइन,
ल ल हुन्छ त। तपाईँहरू चाहिँ ढुक्क भयो, एक दुई दिनमा आकाश बाबु जाने कुरा भयो।
किराया भाडा सारा गराएर किराया भाडा पनि त चाहियो होला।
किराया भाडा पनि हाल्छन् जहिले,
ए जवानले हाल्ने भए
त्यसको लागि
पर्दैन, हाल्छन्।
हाल्दैन।
अनि त्यसमा महिनाको ऊ चाहिँ कति हुन्छ नि?
अब
महिलाको मिलिहाल्छ कि म भइहाल्यो भने के गरिहाल्नु भएको छ भाइहरू।
अब भइहाल्यो। महिनाको त कति होला?
रेलको टायरमा हावा भरेपछि त बेसकेट त पाइहाल्ला।
20-22 त अब न्यूनतम होला त, के अरे त्यति भए
होला होला।
कति अरे त्यो पाल्पाको दुई चारजना केटाहरू थियो, त्यो के गरिहाल्यो, ऊ गएर आएको थियो।
नभए खानै पुग्दैन।
म भने भाइहरू तिमी कहाँ जान लागेको, त्यो मैले भनिहालेँ। मसँग होइन त्यो म जागिर मिलाइदिन्छु, त्यो गएर आइहाल्यो। त्यसपछि आएर अहिले राम्रो पैसा कमाएको छ ससुराबा।
ल त्यसो भए अब लैजाने
ए ल ल, हाम्रो आकाशलाई अरू एक दुईवटा केटाहरू छन्, म तिनलाई पनि पठाउँछु।
हुन्छ हुन्छ हुन्छ,
यहाँलाई लिएर गयो हुन्छ। त्यसो भए
ल ल बाबु, म बुढी मान्छे, छोराको रोजगार नभएर मलाई धेरै टेन्सन छ बाबु।
ठिक छ। ल हजुर नमस्ते। त्यसको लागि केही टेन्सनै नगर्नु न, हामी छ त, हामी छ, सबै कुरा मिलाउँछ।
एकदम राम्रो।
आकाश बाबुसँग अस्ति भेट भयो, खुसी लाग्यो, अब धेरै धेरै खुसी लाग्यो। जागिर मिलाइदिन्छ म, तपाईँले केही पिर नगर्नुहोस् ल।
ल ल,
ल ल
हुन्छ ल, हस्,
एकदम राम्रो जागिर लगाइदिनु, मेरो छोरालाई बनाएर पठाउनु।
ल जाउँ।
ल, हस् हस्, ल हुन्छ बाबु।
त्यसको लागि पिर नगर्नु। हस् त नमस्ते। आकाश भेट्दै गर ल।
ल ल ल
ल हस् त हस्, नमस्ते नमस्ते।
ल।
टायरमा हावा भरिने भयो।
ल हुन्छ ल, हस्।
हामी
हजुरको पनि छोराछोरी कोही छ भने बोलाइहाल्नु न।
कोही मान्छे भए तपाईँले पनि पठाउनु पर्यो।
अलि यतिखेर भएन गर, फेरि फेरि गरौँ ल।
हुन्छ ल हजुर नमस्ते नमस्ते।
ल ल काजी साहब, ल ल जाउँ सर।
ससुरा बा अब भोक लाग्यो, अब खाना ल जाऊँ त, अब जाऊँ।
खाना खान जाने।
ल।